साथीहरू, सबभन्दा पहिला तपाईले यो भिडियोलाई लाइक गरिदिनुहोस्। त्यसपछि रातो अक्षरले लेखेको सब्सक्राइब बटनमा प्रेस गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै तपाईले भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनको लागि साइडमा रहेको यो बेल आइकनमा तपाईले क्लिक गरेर अल नोटिफिकेसनमा तपाईँ क्लिक गरिदिनु होला।
नमस्कार साथीहरू, यहाँलाई स्वागत छ मेरो च्यानल ट्र्याक टी सिरिजमा। साथीहरू, आज म तपाईलाई एउटा अचम्मको न्युज सुनाउन गइरहेको छु, जस अनुसार तपाईलाई 5G इन्टरनेटले कोरोना भाइरस फैलाएको भन्दै तपाई 20वटा टावरको तोडफोड भन्ने विषयमा यहाँलाई एउटा समाचार म सुनाउन जाँदैछु। आजको वैज्ञानिक युगमा के यो सम्भव छ र यसको सत्य तथ्य के हो जानौँ साथीहरू। यो चाहिँ साथीहरू डिसी नेपालको तपाईको 10 अप्रेल 2020 मा अर्थात् चैत 28 गते 2076 सालमा प्रकाशित समाचार हो। लागौँ साथीहरू, समाचारमा के छ भन्ने कुरा, के यो सम्भव छ र भन्ने कुरा हामी आज यो समाचारबाट जान्छौँ। साथीहरू, समाचार सुरु गर्नुभन्दा पहिला तपाईँ यहाँलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। यदि यहाँहरू नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, साइडमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा प्रेस गरिदिनु होला। आउनुहोस् साथीहरू, लागौँ आजको विषयतिर।
साथीहरू, 5G इन्टरनेटले कोरोना भाइरस फैलाएको भन्दै 20 भन्दा धेरै मोबाइल टावर जलाए भन्ने शीर्षकमा डिसी नेपालले एउटा समाचार प्रकाशन गरेको छ, जुन चाहिँ तपाईको अप्रेल 10 2020 मा प्रकाशन गरेको हो। जस अनुसार यस प्रकार रहेको छ। बेलायतमा द्रुत गतिको इन्टरनेट प्रविधि 5G ले कोरोना भाइरस फैलाएको हल्ला फैलिएपछि मानिसहरू मोबाइल फोनको टावर जलाउन थालेका छन्। मानिसहरू 5G कनेक्टिभिटीलाई दोषी मान्दै टावर जलाउने र मोबाइल इन्जिनियरहरूलाई धम्की दिन थालेका छन्। यद्यपि विज्ञानले यो सङ्क्रमणसँग यो इन्टरनेट प्रविधिको कुनै सम्बन्ध नभएको बताइरहेका छन्, तर हल्लाले निकै ठूलो वितण्ड फैलाइरहेको छ। द गार्डियनका अनुसार 20 भन्दा धेरै मोबाइल टावर तोडफोड गरिएका र जलाइएका छन्। क्याबिनेट मन्त्री माइकल गोभले इन्टरनेट र भाइरसको सम्बन्ध भएको हल्लाको खण्डन गरेका छन्। उनले यो हल्लालाई मूर्खतापूर्ण र खतरनाक बताएका छन्। मोबाइल कनेक्टिभिटीको अहम सुविधालाई नोक्सान पुर्याएका कारण अब यहाँको सञ्चार नेटवर्कमा खतरा उत्पन्न भएको छ। सामाजिक सञ्जालमा कोरोना भाइरस फैलाउन 5G जिम्मेवार रहेको बताइएका पोस्टहरू ठूलो मात्रामा छन्। तथाकथित कोरोना विशेषज्ञले आफ्ना लेख मार्फत तर्क दिन थालेका छन्। यो सम्बन्धलाई सबलाई मध्यनजर गर्दै गुगलले यो विषयमा दखल दिने निर्णय गरेका छन्। यो चाहिँ आज अप्रिल 10 2020 मा डिसी नेपालले प्रकाशन गरेको एउटा समाचार हो।